नमस्कार, कार्यक्रम बिजनेस our अनि म माधव निर्दोष। देशलाई आर्थिक रूपबाट समृद्ध बनाउने, आम नागरिकहरू अगाडि बढ्नको लागि एउटा मार्ग निर्देशन गर्ने, हरेक व्यक्तिको जीवन स्तरलाई उठान गर्ने, यी यावत मुद्दाहरूबाट राज्य राजनीतिक दलका नेतृत्वहरू अलिकति पर परे पनि हामी आफ्नो यात्रामा अडिग रहेर अगाडि बढ्यौँ भने हाम्रो जीवन समृद्ध बन्न सक्छ, हाम्रो जीवन स्तर माथि उठ्न सक्छ। यसमा धेरै व्यक्तिहरू उदाहरणीय पात्र हुनुहुन्छ, जसलाई हेरेर पनि हामी आफ्नो जीवनलाई खुसी बनाउन सक्छौँ, आफ्नो जीवनलाई सन्तुष्ट बनाउन सक्छौँ र आफ्नो जीवन बाँचेकोमा हामी सार्थक बोध गर्न सक्छौँ। आजको कार्यक्रममा हामीले नेपालको कृषि क्षेत्रमा हरेक कृषकको घर घरमा गएर ती फर्महरूको डेभलप गरेर नेपालको कृषिलाई कसरी व्यवसायीकरण गर्न सकिन्छ भन्ने अध्यायबाट अगाडि बढिरहनुभएका एकजना युवा व्यक्तित्व, जसले कृषि क्षेत्रमा म व्यवसाय गर्छु भन्ने व्यक्तिलाई सहारा, साथ र सपोर्टको काम गर्दै आउनुभएको छ। साँच्चै भन्नुपर्दा व्यावसायिक कृषिमा अगाडि बढ्नको लागि कृषिका विभिन्न टेक्नोलोजीहरू, त्यहाँको भू संरचना, माटो, वातावरण लगायतका विषयलाई नजिकबाट निहाल्नुपर्छ र त्यो इन्भाइरोमेन्ट बनाउनको लागि सक्रिय भएर लाग्नुभएका कृषि क्षेत्रका टेक्नोलोजी विज्ञ राजन गैरेज्यूलाई आज हामीले यस कार्यक्रममा निम्त्याएका छौँ। र विशेष गरी नेपाल एग्रो लाइफ उहाँले सञ्चालन गर्नुभएको एउटा कम्पनी छ, जुन कम्पनीले कृषकहरूलाई हरेक किसिमका समस्यालाई समाधान गर्नको लागि बाटो देखाउने काम मात्रै गर्दैन, टेक्नोलोजी रूपबाट पनि सपोर्ट गर्ने गर्दछ। नेपाल एग्रो लाइफका सिइओ राजन गैरेज्यूसँग आज हामीले व्यावसायिक कृषि र व्यावसायिक कृषिसँग जोडिएको कृषि टेक्नोलोजीका विषयमा संवाद गर्नेछौँ। म यहाँलाई स्वागत गर्छु सर।
धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, आराम।
के छ हालखबर? आजभोलि केमा व्यस्त भइरहनु भएको छ? तपाईँको व्यस्तता त छँदैछ।
व्यस्त भन्दा भन्ने त व्यस्त त त्यही कृषिमै हो म है। किसानको घर दैलो पनि जान्छु र किसानलाई परेका समस्याहरूको त्यो समाधान गर्नेतिर पनि लागिया छ भने किसानलाई चाहिँ उत्पादन कसरी बढाउने, किसान बाँच्यो भने चाहिँ हामी बाँच्छौँ भन्ने उसमा चाहिँ त्यसै लागिरहेछ। व्यापार व्यवसायको उसमा त अहिले अलिकति सबैको व्यवसाय अलिकति सुस्त गतिमा चलिरहेको छ।
सुस्त गतिमा छ,
तर भए पनि सुस्त गतिमा व्यवसाय चल्यो भनेर पनि त अब हाम्रो त अब खास कृषिमा समृद्धि भनेको त हामीले त कृषिबाटै ल्याउने हो, अरू त हाम्रो त कुनै उपाय छैन।
हजुर,
अनि हामी जस्तो भनौँ न हामी जस्तो चाहिँ यो अभिकर्ताहरू चाहिँ तपाईँको चाहिँ पछाडि हटेको खण्डमा त फेरि ठुलै अप्ठ्यारो पर्छ।
हो,
त्यही भएर किसानको घर दैलोमा चासो।
सुस्तताको बिचमा पनि तपाईँहरू त जो व्यक्ति एउटा मान्छेलाई गर्नुपर्छ भनेर जागरुक पनि गराउँदै आउनु भएको छ होइन?
हजुर
नेपाल एग्रो लाइफबाट यहाँको सक्रियता बढिरहेछ।
हजुर हजुर।
नेपाल एग्रो लाइफले के गर्छ खासमा र कृषकहरूसँग तपाईँहरू कुन कुन प्रक्रियाबाट नजिक हुनुहुन्छ, यसबारेमा अलिकति बताइदिनुहोस्।
राम्रो प्रश्न गर्नुभयो। नेपाल एग्रो लाइभले चाहिँ व्यवसाय मैत्री स्मार्ट कृषि प्रविधिमा काम गर्छ है। म अलिकति यसमा प्रश्न गर्न चाहन्छु, धेरैलाई यो नौलो नाम पनि हो। व्यवसाय मन्त्री स्मार्ट कृषि प्रविधिमा चाहिँ हामी काम गर्छौँ। व्यवसाय मन्त्री स्मार्ट कृषि प्रविधिहरू भनेको विभिन्न किसिमको हुन्छ। यो स्मार्ट भनेको के हो? यहाँ धेरैलाई चाहिँ यो स्मार्ट कृषि स्मार्ट कृषि भन्ने सुनिन्छ नि, यो स्मार्ट भनेको के हो भन्ने धेरैलाई थाहा पनि छैन।
हजुर हजुर।
स्मार्ट भनेको के हो भने जलवायु अनुकूलन प्रविधिहरू, जलवायु अनुकूलन जुन प्रविधिहरू छन् हैन, त्यो प्रविधिलाई अवलम्बन गरेर गरिने खेतीलाई स्मार्ट कृषि भन्छ एउटा हैन।
अर्को चाहिँ बजारलाई हेरेर उत्पादन गर्नेलाई स्मार्ट कृषि भन्छ।
ओके,
स्मार्ट भनेको के हो भने स्मार्ट भनेको बाटो हो, बुझ्नु भएन? स्मार्ट भनेको बाटो, स्मार्ट भनेको राम्रो होइन क्या।
बाटो।
कृषिमा चाहिँ स्मार्ट भनेको बाटो हो। भनेको मतलब स्मार्ट कृषि गर्नको लागि के छ त भन्दा स्मार्ट कृषि गर्नको लागि स्मार्ट टेक्नोलोजी पनि चाहियो, स्मार्ट कृषि गर्नको लागि स्मार्ट कृषक पनि हुनु पर्यो। त्यो भएको हुनाले यो हामी चाहिँ व्यावसायिक मन्त्री स्मार्ट कृषि प्रविधिमा काम गर्छौँ भनेको स्मार्ट कृषि प्रविधिमा चाहिँ के अरे स्मार्ट कृषि भनेको चाहिँ स्मार्ट प्रविधिहरूको प्रयोग गर्ने, जुन जलवायु अनुकूलन प्रविधिहरू, जस्तै जलवायु परिवर्तन भनेको चाहिँ धेरैले बुझ्नु भएको छ। जलवायु परिवर्तन भनेको चाहिँ धेरैले त्यतातिर जानुपर्छ जस्तो लाग्दैन है। जलवायु परिवर्तन भएर अहिले विश्वमै कृषिमा एउटा उत्पादनमा ह्रास आएको छ होइन। भनेपछि त्यो स्मार्ट के अरे स्मार्ट टेक्नोलोजीले चाहिँ के गर्ने भयो त, जलवायु अनुकूलन प्रविधिहरूले चाहिँ के गर्नुभयो भने ह्रास के अरे ह्रास त आछ उत्पादनमा भने पनि त्यसलाई ह्रास आउँदै गर्छ, तर चाहिँ सकेसम्म चाहिँ यतापट्टि त्यस्ता टेक्नोलोजीहरूले चाहिँ उत्पादनलाई चाहिँ दिँदै गर्छ।
यहाँले जस्तै दुईटा कुरा जोड्नु भयो नि, एउटा चाहिँ मौसम परिवर्तनको कुरा ल्याउनु भयो होइन, जुन यो जलवायु परिवर्तनसँग जोड्नु भयो, अर्को चाहिँ बजार अनुकूल भनेर जोड्नु भयो यहाँले होइन,
हजुर। मौसम परिवर्तन भनिँदैन, जलवायु अनुकूलन जलवायु परिवर्तन भनेको मौसम परिवर्तन जस्तो होइन, ऋतु परिवर्तन जस्तो होइन।
जलवायु हो,
जलवायु परिवर्तन भनेको के हो भने बर्खामा पानी पर्नु, धेरै पानी पर्नु, गर्मीमा महागर्मी हुनु होइन। अनि अब
त्यो चिजबाट कृषिलाई जोगाउने हो हामीले।
साउनमा पानी पर्नु छ भने भदौमा गएर पानी पर्दिने, त्यसले गर्दाखेरि धान त हुन्छ नि भदौमा लगाए पनि, तर फल्न चाहिँ कम फल्ने भयो नि। हो, त्यस्ता प्रविधिहरू होइन, त्यस्ता प्रविधि अनुकूलन प्रविधिहरू होइन प्रयोग गर्नु पर्यो होइन।
त्यसमा जस्तै के के हुन सक्छ त्यसमा?
जस्तै अब हामीले चाहिँ माघ फागुनमा चाहिँ भेजिटेबल तरकारीहरू लगाइन्छ। तरकारी लगाइन्छ भनेपछि हामीले कुलो नहर अथवा पानी तलाएर सिँचाइ गरेर चाहिँ तपाईँको चाहिँ के अरे तरकारी खेती गरिन्थ्यो भने अब जलवायु यो परिवर्तनमा त के भने पानी त हुँदैन, सुक्खा हुन्छ होइन। धेरै गर्मी भएपछि त पानी त हुँदैन, खोला नाला सुकिया हुन्छन्। गर्ने के त भन्दा जलवायु अनुकूलन प्रविधि त्यसमा के भयो त भन्दाखेरि थोपा सिँचाइ भयो।
ओके,
थोपा सिँचाइले के गर्ने भयो, थोरै पानीले पनि तपाईँको चाहिँ धेरै सिँचाइ गर्ने भयो नि त, एउटा कुरा। अर्को थोपा सिँचाइ मात्रै अहिले हामीले आएर मल्चिङ ओछ्याएको देखिया, मल्चिङ प्लास्टिक तरकारी बारीमा सेतो प्लास्टिकहरू ओछ्या देखिन्छ नि त हामीले होइन।
हजुर,
हो, त्यो सेतो प्लास्टिक ओछ्याउने बित्तिकै के भयो भने त्यसले पनि के गर्छ भने पानीलाई थोपा सिँचाइले पानी सिँचाइ गरे हुन्छ। अब त्यो प्लास्टिक ओछ्याइसकेपछि बाष्पीकरण भएर चाहिँ तपाईँको चाहिँ के त्यो पानी सुक्दैन क्या चाँडो। त्यही भएर त्यो पानीलाई के अरे ऊ गरेर मिलाएर राख्ने काम चाहिँ मल्चिङले गर्छ, ड्राई हुन नदिन, सुक्न नदिनलाई मल्चिङले काम गर्छ। खाद्य तत्त्व पनि उडाएर जान पाउँदैन, पानीसँगै उडाएर जान्छ नि। हामीले माइक्रो न्युट्रियन्ट जुन के अरे खाद्य तत्त्वहरू हालेका हुन्छ त्यो पनि उडाएर लान्छ, त्यसलाई पनि तपाईँको मल्चिङले उ गर्छ। हो, यस्ता प्रविधिहरू छन्,
भनेपछि हामीले जुनसुकै समयमा जुनसुकै अवस्थामा हामी जुनसुकै खेती पनि गर्न सक्छौँ यो टेक्नोलोजी मार्फत गयौँ भने।
सकिन्छ। प्रविधिहरू धेरै आएको छ। जस्तै अब हामीले भनौँ न अब लहरे बाली चाहिँ हामीले चाहिँ अहिले भनौँ न अहिले असार साउनको बेलामा चाहिँ हामी गयौँ बजारमा, जहाँ हेरे पनि हामीले के पाउँछौँ, करेला, घिरौँला, लौका, यही चिजहरू हो नि त, सिजनेबल तरकारी हामीले पाउँछौँ नि त।
सिजनेबल तरकारी भेजिटेबल कुराहरू
हो, यो तरकारी चाहिँ अहिले गयो भने त्यहाँ, तर यो तरकारी ठ्याक्कै माघ फागुनतिर त देखिँदैन नि बजारमा, देखिँदैन, तर थोरै मात्रामा चाहिँ देखिन्छ है।
सिजनेबल भएन।
भनेको के हो भन्दा महँगो पर्छ, थोरै मात्रामा देखिन्छ होइन, देखिन्छ होइन।
पाउन चाहिँ पाउँछ, महँगो पर्छ, उत्पादन थोरै भएर हो कि।
अब त्यो थोरै मात्रामा देखिने उत्पादन कम भएर नि बजारमा कम आयो नि होइन।
हजुर,
भनेपछि अब यसलाई चाहिँ के चाहिन्छ भने प्रोटेक्ट घरहरू हुनु पर्यो, जाडोमा चिसो नछिर्ने घर चाहिँ, भने मतलब चिसोले असर नगर्ने घरहरू बनाएर, जस्तै ग्रिन हाउसहरू बनाएर होइन, त्यसरी बनाएर उत्पादन गर्न सकियो होइन।
ओके, यहाँनिर तपाईँले
अब यो ग्रिन हाउस पनि ठुल्ठुला ग्रिन हाउसमा जानुपर्छ भन्ने पनि छैन, सानसानै टनेलहरूबाट पनि हामीले उत्पादन गर्न सकियो। त्यसरी चाहिँ हामीले चाहिँ माघ फागुनतिर चाहिँ यही अहिले बर्खामा पाउने तरकारीलाई त्यहाँ निकाल्छौँ। अनि मैले अघि नै स्मार्ट कृषिमा चाहिँ दुईवटा कुरा गरेको थिएँ, बजारलाई हेरेर उत्पादन गर्ने।
बजारको कुरा जोड्नु भएको थियो, भन्नुभएको थियो,
बजारलाई त बजारमा त त्यति बेला त त्यो चिजहरू सर्टेज हुन्छ नि, माग बढ्छ नि, माग बढेपछि के हुन्छ, किसानले अटोमेटिकली त्यसको भाउ चाहिँ मूल्य धेरै पाउँछ।
माग बढ्ने भयो, हो, भाउ धेरै, मूल्य धेरै पाउने भयो।
त्यसले गर्दाखेरि के हुन्छ भने किसान चाहिँ कहिले पनि मर्कामा जाँदैन र हाम्रो समृद्धि पनि त्यहीँनिर गएर बढ्छ भनौँ न, राज्यको भनौँ।
अनि अफ सिजनमा उत्पादन गर्न सकियो भने
यसलाई अफ सिजन चाहिँ भनिँदैन सर। अफ सिजन भनेको चाहिँ के हो भने, अफ सिजन भनेर चाहिँ के भन्छ, एक महिना 2 महिना अघि पछि सार्नेलाई चाहिँ अफ सिजन भनिन्छ है।
ओके, तर समग्रमा बुझ्दा हामीले त्यसरी बुझ्छौँ नि त।
त यो 1-2 महिना अगाडि सार्ने भने यो त ठ्याक्कै अपोजिट भयो नि त, त्यही भएर यसलाई स्मार्ट।
यो त झन् बढी नै भयो भनौँ न, अफ सिजन भन्दा पनि बढी भयो।
अब त्यही भएर हामी चाहिँ यही टेक्नोलोजीमा काम गर्छौँ, व्यवसाय मन्त्री स्मार्ट कृषि प्रविधिमा काम गर्छौँ। अनि व्यवसाय मन्त्री स्मार्ट कृषि प्रविधिमा काम गर्दाखेरि चाहिँ के हुन्छ भने किसानलाई के चाहिन्छ त भन्दाखेरि अब यसमा प्रविधि चाहियो, पहिला स्मार्ट प्रविधि चाहियो नि त। अनि प्रविधिको विषयमा चाहिँ के चाहियो, जानकार चाहियो भनेको मतलब त्यसको विषयमा त पुरै गर्नु पर्यो। अब त्यो प्रविधि र ऊ भएर पनि भएन, त्यसको लागि चाहिँ फेरि के हो भने उत्पादनका प्रविधिहरू उत्पादन गर्नलाई सिकाउनु पर्यो, त्यसका व्यवस्थापनका कुराहरू भयो होइन, हो यी कुराहरू पनि हामीले चाहिँ उ गर्नु पर्यो।
चाहियो। हजुर।
भनेपछि यो कुराको सेवा पनि हामी दिन्छौँ। यदि कुनै किसानले जलवायु अनुकूलन प्रविधि चाहिँ हामीसँग लिएर गएर प्रयोग गर्छन् किसानको ग्रुपहरूले भने त्यहाँ गएर हामीले चाहिँ त्यो प्रविधि प्रयोग गरेर उत्पादन गर्ने किसिमको सेवा पनि हामी चाहिँ दिन्छौँ। यसरी नै हामीले काम गरिरहेका छौँ।
अब तपाईँले यो कुरा भनिरहेको बेलामा कतिपय जुन कृषि व्यवसायीमा लागिरहनुभएका व्यक्तिहरूमा चाहिँ जस्तै वान टाइम चाहिँ गर्ने, त्यस पछाडि आफूसँग त्यो टेक्नोलोजीको बारेमा नलेज नहुने र त्यसमा चाहिँ अब अर्को मान्छे हायर गर्न पनि कठिनाइ हुने र बिचमै छोडेका खालका कुराहरू पनि धेरै हामीले सुन्नमा पाउँछौँ। यसमा चाहिँ अब तपाईँले कुन ढङ्गले सपोर्ट गरिरहनु भएको छ उहाँहरूलाई?
हामी के गर्छौँ भने जब उहाँहरूले चाहिँ यो के अरे प्रविधिहरू लिएर जानुहुन्छ, लिएर जाने गएपछि त्यो प्रविधिको विषयमा चाहिँ हामीले त्यो प्रविधि कसरी जडान गर्ने, कसरी के गर्ने भन्ने विषयमा र त्यो प्रविधिमा चाहिँ कुन बाली कसरी लगाउने भन्ने सम्मको हामीले फर्स्ट चरणको कार्यक्रम गरिन्छ र बिचबिचमा हामी त्यसमा उहाँहरूसँग त हामी अनलाइनमा जोडिन्छौँ।
ओके,
अहिले त जम्मै अनलाइनको जमाना छ होइन, अनलाइनमा जोडिन्छौँ।
सजिलो छ।
के हुन्छ उहाँहरूको के अरे प्रत्यक्ष अनलाइनबाट पनि हामीले धेरै कामहरू गरेका छौँ, त्यो अनुभवहरू हामीसँग छ। अनि त्यहाँबाट उहाँहरूले त्यसको भिडियो देखाएर, फोटो देखाएर उहाँहरू हामीसँग कुरा गर्नुहुन्छ र त्यसलाई चाहिँ हामी सिकाउने काम चाहिँ सबै किसान कहाँ त हामी पुग्न सक्दैनौँ होइन।
हजुर,
त्यो हाम्रो पनि सञ्जाल होइन, राज्यको सञ्जाल एउटा जेटिएले 1500 देखि 3000 घरधुरी हेर्नुपर्छ भने राज्यले जस्त्रोले त होइन, अब एउटा जेटिएले 1500 देखि 3000 घरधुरी हेर्नलाई भ्याउँछ, सम्भव छ होला, घरमा जान सम्भव छ छैन।
सम्भव छैन, सम्भव छैन।
राज्यले त सकेको छैन भने एउटा प्राइभेट सेक्टरले त्यो खास अब यसमा गर्न खोजेको नेपाल
तपाईँसँग सहकार्य गरेका कृषकलाई त तपाईँहरूले चाहिँ जस्तै अब स्टार्टिङदेखि इन्डिङ पोइन्टसम्मै सपोर्ट गर्नुहुन्छ।
इन्डिङ पोइन्टसम्म हामीले सपोर्ट गर्छौँ होइन।
ओके,
त्यो हामी उहाँहरू बिचको पहिला जुन सम्झौता हुन्छ समूहको अथवा सहकार्यको समूह ऊ हुन्छ हो, त्यसमै हामी त्यही अनुसार चाहिँ गएको हुन्छौँ।
सहकार्यको सम्झौता भनौँ न।
त्यसरी
यो प्याटर्नमा अघि बढिरहेका कृषकहरूले कतिको लाभ लिइरहनु भएको पाउनु भएको छ तपाईँले?
होइन लाभ चाहिँ लिनुभएको छ होइन, लाभ लिनुभएको छ होइन। अब यहाँ नेपालमा के छ भने नि अलिकति अब यहाँ हाम्रो कृषिमा बढी अनुदानतिर गइयो, हामी राज्यको अनुदानतिर। अनुदानमा जाँदाखेरि के हो भने अनुदान यतापट्टि कर्मचारीले पनि यता अनुदानको क्याटेगोरी पुर्याउनु पर्ने भने मतलब उनीहरूको टार्गेटलाई मिट गर्नुपर्ने, यतापट्टि कर्मचारीहरूको आफ्नै दुखेसो पनि छ त्यहाँ, अलग कुरो। यतिजनालाई अनुदान दिने भनेपछि त्यो गर्नु पर्यो।
अनुदान दिने
अनि त्यो एप्लिकेसन दिने सिस्टम होइन, र फार्मर्स चाहिँ किसान चाहिँ सेलेक्सन गर्ने जुन सिस्टम छ त्यो सिस्टममा चाहिँ उहाँहरू अघि नै भनिसके प्राविधिकहरू घर घरमा पुग्न नसक्ने
त्यो चिजले व्यवसायीकरणमा त्यति ठुलो सपोर्ट गरेको छैन।
भन्न खोजेको म आउँदैछु यसमा।
हजुर।
अनि के अरे अब त्यसरी किसानहरूले त्यो जुन हामी कहाँ किसानहरू त के छ भने व्यावसायिक कृषि भनेको त यहाँलाई पनि थाहा छ, यो औँलामा गनेर कृषक भनेको औँलामा गनेर गर्न सकिन्छ। र यी व्यावसायिक कृषक गर्नेहरू पनि धेरै राम्रो भएको चाहिँ कसैको पनि देखिया छैन। त्यो अनुदानकै भरमा चल्ने मनस्थिति बनाएको राम्रो छैन। म व्यावसायिक कृषि गर्छु, राज्यले नै अनुदान दिएको छ र यसमै लाग्नुपर्ने हुन्छ भनेर जो अलिक धिड वा भनौँ न त्यसरी आफै गर्न खोजेको कृषक चाहिँ सफल भएको देखाएको छ।
अनि आफैले व्यवसायिकीकरणलाई अघि बढाएका सफल भएको छ।
व्यवसाय आफैले पहिला लगानी गरेर पछि राज्यसँग चाहिँ उ गरेकोहरू चाहिँ अलिकति राम्रो गरेको देखिन्छ। होइन भने त त्यो तपाईँ अनुदान खानको लागि होइन, ब्याज अनुदान पनि दियो नि त, हो यस्तो खानको लागि गर्ने चाहिँ धेरै छन् होइन।
अनुदान खानको लागि र लिनको लागि गरेका धेरै छन्।
त्यही भएर भन्न खोजेको कुरा के हो भने जो जुन किसान कहाँ हामी पुग्न पर्ने थियो अनुदान दिनलाई त्यहाँ पुग्न सकेनौँ।
यो अनुदानको पोइन्ट कतिको बेटर छ ठ्याक्कै यहाँनिर यहाँले ल्याउनु भएको भएर अनुदान दिँदाखेरि नेपालको कृषिमा कतिको विकास भएको छ?
होइन होइन, अनुदान भनेको राम्रो चिज हो क्या, अनुदान नराम्रो चिज होइन होइन। तर अनुदान कसलाई दिने क्या, त्यो सेलेक्सन अघि नै भने सेलेक्सन पोइन्ट चाहिँ राम्रो हुनु पऱ्यो क्या, निष्पक्ष हुनु पऱ्यो त्यहाँनिर।
सेलेक्सन पोइन्ट राम्रो हुनु पर्यो।
जो अब भनौँ न जो कृषक चाहिँ हामी 65.7% किसान छ, अहिले त 66 पनि आइसक्यो होला होइन, घट्या क्या होइन। अब त्यति भनौँ न 65.7% जनता चाहिँ कृषिमा चाहिँ इन्भल्भ छौँ भनेर भनेका छौँ हामीले होइन।
तर व्यावसायिक कृषिमा त 5% गर्दा पनि प्रशस्तै पुग्छ नि डाटामा।
तर हामी यहाँ आत्मनिर्भर चाहिँ एउटा पोल्ट्रीमा भएको देखिन्छ, नत्र अरू चाहिँ आत्मनिर्भर खासै भएको देखिँदैन होइन। आत्मनिर्भर छैनौँ नि हामी कृषिमा, आत्मनिर्भरै छैनौँ क्या।
छैन,
यत्रो पर्सेन्ट चाहिँ हामी कृषिमा ऊ छौँ होइन।
सबै चिज बाहिरबाटै आइरहेको छ कृषिजन्य सामग्रीहरू त।
भान्सामा पाक्ने चिजहरू चाहिँ के अरे बाहिरबाट आइदिएपछि त होइन त्यो त कामै भएन
राज्यले कस्तो खालको नीति अवलम्बन गर्यो भने नेपालको कृषि क्षेत्रमा चाहिँ एउटा विकास गर्न सकिन्छ र कृषकहरूलाई त्यो क्षेत्रमा सक्रिय गराउन सकिन्छ जस्तो लाग्छ?
होइन। राज्यले अहिले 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 हो एकदम राम्रो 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 प्रश्न हो।
तपाईँको विचार के छ यसमा? लामो समय काम गर्नुभएको छ यहाँले।
हजुर, राम्रो प्रश्न हो। राज्यले चाहिँ अहिले गरेका क्रियाकलापहरू राज्यको राम्रो छ, नराम्रो छैन। नीति कार्यक्रम होइन राज्यको चाहिँ नराम्रो होइन। भयो के भने हामीले चाहिँ के गर्नु पर्यो भने यही दिइरहेको अब जस्तै व्यवसायिक कृषि गर्नेहरूको लागि चाहिँ जुन ब्याज अनुदानका कुराहरू छ होइन, ब्याज अनुदान छ नि त, ब्याज अनुदान गर्नु पर्यो क्या राज्यले होइन। अनि अब जुम्लाको एउटा गाउँमा भएको कृषक होइन, उसको जग्गाको भ्यालुएसन छ नि, भ्यालुएसन चाहिँ कम आउने भएको, उसले त लोन त लोनै लिने हो नि त, जग्गा राखेर लोन लिने हो नि, धितो राखेर त होइन।
उसले धेरै लिन पाएन त्यसले प्रशस्त मात्रामा,
उसले पैसा चाहिँ उसले गर्न चाहिँ धेरै खोज्यो। आखिर टेक्नोलोजी त तिनै काठमाडौँको कृषक लिएर, काठमाडौँ ललितपुर भक्तपुरको काभ्रेको कृषक लिएर त्यहाँको कृषकले लगानी गर्ने त उति नै हो नि व्यावसायिक रूपमा गर्दाखेरि क्या। तर त्यहाँ चाहिँ उसको भ्यालुएसन कम आउने, यहाँ 4 आना जग्गाले चाहिँ तपाईँको उसको उताको 50 रोपनी जग्गाको जति यहाँ 4 आना जग्गाले चाहिँ लोन खान्छन् क्या।
धेरै पैसा निकाल्न पाइने अवस्था छ।
भनेपछि भने मतलब त्यो कृषि लोन हो।
यो विषयमा पुनर्संरचना हुनु पर्यो।
यसलाई चाहिँ कसरी राज्यले एउटा होइन कसरी के गर्ने प्रोत्साहनको लागि, यो अनुदान भनेको प्रोत्साहन हो किसानलाई, कृषकको प्रोत्साहन हो, किसानलाई प्रोत्साहन गरे हो, यो उत्पादनलाई प्रोत्साहन गर्ने कार्यक्रम हो, नराम्रो होइन यो कार्यक्रम, एकदम वेल हो होइन।
होइन,
जहाँ जुन देशमा पनि यो फस्टा छ यहीँ फस्टा हुँदैन, किन भनेपछि यहाँ चाहिँ बढी के भयो भने हामी गफ गर्ने कहाँ त्यो पैसा गयो क्या, काम गर्ने कहाँ होइन, गफ गर्ने कहाँ हो।
त्यो बढी व्यवसायीकरण भएर काम गर्नेपट्टि चाहिँ त्यसको फोकस देखिएन।
मैले भने त्यो भएर यो जम्मै कुरा के छ भने राज्यले गरेको ल्याएको अहिलेको कृषि नीतिहरू छ त्यो राम्रो छ आफ्नो ठाउँमा, तर त्यो जुन अनुदानको कार्यक्रम जान पर्ने ठाउँमा गएन क्या।
राम्रो छ, सम्बन्धित व्यक्तिले पाएन भन्ने खोज्नु भयो।
त्यही भएर यसले के गर्नु पर्यो, यसले के गर्नु पर्यो, राज्यले चाहिँ के गरिदिनु पर्यो भने आफूले चाहिँ जुन सीमान्त वर्गमा रहेका कृषकहरू छन् हो तिनीहरूलाई खोतल्नु पर्यो क्या, जसको कृषि पेसा नगरी खाने उपाय छैन।
जो व्यावसायिक क्षेत्रमा लागिरहेको छ
त्यसलाई के हुन्छ भने त्यसलाई प्रोत्साहन गर्दै व्यावसायिकतिर लिएर आउनु पर्यो क्या, व्यावसायिक कृषितिर लिएर आएपछि हुन्छ। त्यो गर्नको लागि के हुनु पर्यो, कर्मचारीमा पनि एकदम मन सफा हुन पर्यो होइन। कर्मचारी, राज्यका कर्मचारी, यदि राज्यको कर्मचारीको संयन्त्रले त्यसलाई पुग्दैन भने प्राइभेट सेक्टरलाई घुसाउनु पर्यो। जस्तै नेपाल एग्रो लाइफ छ, हामीले पनि गर्ने काम त त्यही हो नि त, हो कि होइन?
त्यही हो।
प्राइभेट सेक्टरलाई घुसाएर सिलेक्सनमा पनि प्राइभेट सेक्टरलाई घुसाइदिने होइन, गर्ने फिजिबिलिटी स्टडी गर्ने किसानको होइन, को को किसान काम गर्छन् त्यसलाई गरिसकेपछि बिस्तारै बिस्तारै के हुन्छ भने एउटाले गरेर आइसकेपछि एउटा किसानले सब्सिडी पाएर, राम्रो किसानले सब्सिडी पाएर उत्पादन गरेको देखेपछि अर्को किसान पनि अर्को वर्ष आफै सब्सिडीको लागि चाहिँ सक्रिय हुन्छ अनि ऊ अपग्रेड हुँदै जान्छ, ऊ पनि बिस्तारै सुरु गर्छ, ऊ यसरी व्यावसायिकमा आउँछ र राज्यले चाहिँ राज्यको उत्पादन बढाउने उपाय चाहिँ यही हो।
सक्रिय हुन्छ।
तर नीति कार्यक्रम यी भनेको राम्रो लाग्छ मलाई, राम्रो छ होइन, किनभने अब कुनै चिजमा चाहिँ 50% अनुदान भनेर दिएको छ होइन, कुनै चिजमा चाहिँ ब्याज अब कति 3.33%मा दियो क्या हो होइन,
राम्रो छ, हो। नीति र योजनाहरू राम्रा छन्, सम्बन्धित क्षेत्रमा पुग्न सकिरहेको छैन।
नीति सम्बन्धित क्षेत्रमा पुर्याउनलाई राज्यले चाहिँ त्यो गर्न पर्यो क्या होइन, त्यो गर्नु पर्यो।
हजुर
अनि अर्को कुरा जुन नार्कले रिसर्च गरे टेक्नोलोजीहरूको, हाम्रो अलिकति सानो म हाम्रो नेपालको कृषि संरचनाको कुरा गर्छु।
हजुर हजुर
के अरे युनिभर्सिटी, जुन कृषि युनिभर्सिटीहरू छ, युनिभर्सिटीले के गर्छ, जनशक्ति उत्पादन गर्छ, संरचनाको कुरा गरे।
हजुर।
अनि त्यसपछि गएर नार्क छ एउटा होइन, हाम्रो सरकारी निकाय नार्क छ, त्यसले कृषिको अनुसन्धान गर्छ होइन।
सरकारी निकाय, अनुसन्धान निकाय,
अनि अर्को छ तपाईँको कृषि सेवा, के अरे कृषि मन्त्रालय, त्यहाँबाट चल्ने चाहिँ तपाईँको कृषि सेवा, कृषि विभाग छ, कृषि विभाग छ, अनि कृषि ज्ञान केन्द्रहरू छ होइन, अनि के पशु सेवा विभाग छ।
धेरै निकायहरू छन् त्यसका। ज्ञान विज्ञ अर्को ज्ञान केन्द्र पनि छ। हजुर।
त्यही तरिकाले यसरी त्यहाँबाट चाहिँ ज्ञान केन्द्र अथवा अहिलेको स्थानीय तह हुँदै किसानलाई सेवा दिँदै आइरहेछ क्या। यो हाम्रो कृषिको संरचना हो होइन, जुन संरचना यसरी नै किसानलाई।
त्यो संरचना बिचमा कोअर्डिनेसन कतिको भएको पाउनुहुन्छ तपाईँ?
अनि वडाबाट चाहिँ तपाईँको चाहिँ वडाबाट चाहिँ कुनै वडामा के अरे कृषि प्राविधिकहरू छन्, वडाले चलाइरहेको छ भने कतिपय ज्ञान केन्द्रमा छ, ज्ञान केन्द्रमाबाट चलाए। अब अनुदानको ऊ पनि तपाईँको ज्ञान केन्द्रबाट पनि दिएको छ, अनि फेरि यतापट्टि वडाबाट पनि दिएको छ। अर्को फेरि के छ भने प्रधानमन्त्री कृषि आधुनिकरण भन्ने त्यसको पनि फेरि पकेट ब्लक भनेर छुट्टै किसिमबाट गइरहेछ, लगानी धेरै छ।
छुट्टै गइरहेछ फेरि। लगानी धेरै नै छ,
भनेपछि यो सबै छ नि, यो सबै अब प्रधानमन्त्री कृषि आधुनिकरणले के के गर्ने है, खास त प्रधान त्यो छ। अब यतापट्टि गएर फेरि ज्ञान केन्द्र भनेर राखेको छ। ज्ञान केन्द्र भनेको नलेज दिने हो, नलेज दिने ठाउँ हो।
लगानी पनि गरिरहेछ फेरि।
अब उसले के गरेको छ भने किसानलाई अनुदान दिनेमा पनि उसैले पनि हेरिरहेको छ है। यतापट्टि वडा त वडा भइहाल्यो, स्थानीय तह त स्थानीय तह भइहाल्यो नि, स्थानीय तहले पनि किसानलाई चाहिँ के आवश्यक छ मल बिउ त्यताबाट पनि फेरि सपोर्ट गरिरहेछन्। यो सपोर्ट गर्ने द्वारहरू जुन ढोकाहरू छ नि, यो धेरै भयो। खास भन्यो भने एक द्वारबाट चाहिँ सपोर्ट गर्ने, एउटाले हेर्ने, अनि त्यहाँबाट चाहिँ सबै किसानहरू जो किसान कहाँ चाहिँ
यसो भयो भने सेलेक्सन हुन सक्छ र सम्बन्धित ठाउँमा पुग्न सक्छ।
सक्छ। अब ए यो प्रधानमन्त्री आधुनिकरणको काम हो होइन
यहाँनिर राज्यका यी निकायसँग सहकार्य नगरिकन, कसैको मुख नताकिकन म आफै गर्छु, म आफै कृषि व्यवसायलाई म अगाडि बढाउँछु भनेर कोही व्यक्ति लाग्यो भने त्यहाँनिर कतिको सम्भावना देख्नुहुन्छ तपाईँ?
हो, यस्तै व्यक्तिहरू जोडिएका छन् नेपाल एग्रोमा है।
ए ओके, त्यो सम्भव छ।
अब त्यो चाहिँ सम्भव छ, किनभने हामी उहाँहरूले म कृषि गर्छु भनेपछि तपाईँको खर्च
त्यसबाटै पैसा कमाउने गरी नै लाग्नुहुन्छ उहाँहरू।
तपाईँको खर्च यति हुन्छ होइन, यसबाट तपाईँले यति निकाल्नुहुन्छ भनेर हामीले एउटा चाहिँ डाटा पनि दिन्छ र हामीले गरे जस्तो गर्नु पऱ्यो, हामीले भने जस्तो अहिलेको स्मार्ट कृषिको कुरा आयो नि होइन, निकाल्नु पऱ्यो नि त्यही त फागुनमा निकाल्नु पऱ्यो घिरौँला होइन, माघ फागुनमा निक्लिनु पऱ्यो नि त घिरौँला, काँक्रा होइन, यो लहरे बाली जति छ लौका त्यतिखेर निकाल्न सक्नु होइन।
ए आम्दानीको डाटा पनि दिनुहुन्छ तपाईँ? हामी त्यहाँ स्मार्ट कृषिको बाटो जानु पर्यो। कुन कुन बालीमा हेर्नुहुन्छ यहाँहरूले? सबै खालको बालीहरूमा हेर्नुहुन्छ?
सबै सबै गर्छौँ हामी, समग्र कृषिमा नै हामीले गर्छौँ।
समग्र कृषिमा भनेपछि अब नेपाल एग्रो लाइफको स्मार्ट कृषितर्फ अगाडि बढ्यौँ भने चाहिँ कृषि व्यवसायबाटै मनज्ञ आम्दानी गर्न सक्ने सम्भावना छ।
नगदे बालीलाई सम्भावना छ, कृषिबाट त छ नि त। तपाईँ यता हेर्नुहोस् न, अब यहाँ हाम्रो त अब के बिग्रिया हो, कसो बिग्रिया हो होइन, यो एउटा यो भनौँ न यो कहाँनिर चाहिँ ऊ भएको छ क्या होइन, सिस्टममा ल्याकिङ छ होइन, अनि कहाँनिर छ त्यो सिस्टममा सुधार गर्नुपर्ने देखिन्छ राज्यलाई चाहिँ।
ल्याक्स सिस्टममा
म एउटा यही हो मेरो तर्फबाट भन्नुपर्ने, किनभने कहाँनिर सिस्टममा चाहिँ बिग्रिया, सिस्टम कुराहरू पनि मैले खोतालिहालेँ अलिअलि, त्यो बिग्रिएकोलाई चाहिँ त्यो सिस्टममा जान पऱ्यो क्या।
बनाउनु पर्यो, कस्नु पर्यो।
सिस्टममा गइसकेपछि चाहिँ एकचोटि सिस्टममा गइसकेपछि तपाईँको फेरि मिल्छ। नत्र यता हेर्नु न, युएसएमा तपाईँको 4 to 5% कृषक छ, त्यही हो।
मात्रै कृषिहरू तर त्यहाँ व्यावसायिक छ नि त, उत्पादन बढी छ।
तिनले आफूलाई पनि पुरा आफूलाई पनि गराएर होइन, अनि तपाईँको चाहिँ के अरे उसलाई पनि के अरे बाहिर पनि पठाउने काम गर्छ, गरेको छ।
अरू देशहरूमा पनि निर्यात गरिरहेछन् ती देशहरूले।
अब इन्डियामा हेरौँ न होइन, इन्डियामा चाहिँ तपाईँको अनुदान दिएको छ, उसलाई किसानले उत्पादन गरिदिन्छ, उसलाई केजीमा पैसा दिन्छ क्या।
जस्तै कृषिमा लार्ज स्केलका फर्महरू आवश्यक हो कि साना साना हरेकले गर्नु राम्रो हो कि? तपाईँको खास यसमा चाहिँ तपाईँको भिजन के छ?
होइन यस्तो हो, ए किसान के अरे लार्ज स्केलको पनि आवश्यक छ, साना साना पनि आवश्यक छ है। साना साना भनेको हाम्रो दूरदराजमा बस्नेहरूको चुलो बल्न त तपाईँको त्यही कृषि नै हो नि, अरू त उपाय नै छैन नि त, कृषि हो।
हजुर,
कृषि भएपछि छ नि त त्यो, त्यसलाई निर्वाहमुखी पद्धतिलाई व्यावसायिकमा लैजाने सीमान्त वर्गको लागि पनि, र व्यावसायिकमा बिस्तारै बिस्तारै अपग्रेड गराउने है।
निर्वाहमुखी पद्धतिमा छ त्यो।
व्यवसायमा अपग्रेड गराएपछि अनि त्यसपछि चाहिँ एउटा ऊ हुन्छ, घुसिया छ,
राजनीति घुसिरहेछ, हरेक ठाउँमा घुसिरहेछ नेपालमा राजनीति त।
राजनीतिक घुसिया। हामी फेरि त्यसैको पछि दौडिया हौँ क्या होइन। त्यो भएको हुनाले हामीले के गर्नुपर्छ, जो किसान त्यो त्यति हिँड्दैन, त्यतातिर लाग्दैन, उसले उत्पादन गरेको छ, आफ्नो मार्केट छ बल्खु अथवा कता काठमाडौँ फेरिफेरीको कुरा गरे, बाहिरको पनि अब विभिन्न बजारहरू छन्, तरकारी बजार, त्यहीँ गएर उसले चाहिँ आफ्नो सेटिङ गरेको छ।
भनेपछि काम गर्छु भनेर अलिकति यस क्षेत्रमा होमिन खोज्ने र आफूले मिहिनेत गर्ने खालको व्यक्तिहरूको लागि चाहिँ राम्रै छ होइन कृषिको सम्भावना।
राम्रो छ, राम्रो छ, राम्रो छ। राज्यले त्यस्ता व्यक्तिहरूलाई पहिचान गरेर तपाईँको यो अनुदानहरू दिएर सपोर्ट, टेक्निकल सपोर्टहरू दिएको खण्डमा हामीलाई चाहिँ हाम्रो समृद्धि क्या, जुन कृषिबाटै हामीले समृद्धि चाहन्छौँ नि जुन, त्यो ल्याउन चाहिँ हामी सक्छौँ।
अब तपाईँ त लामो समयदेखि यहाँ जोडिनु भएको छ। अब यहाँनिर चाहिँ कतिपय बेला हामीले कृषिले चाहिँ बजार पाएन भन्ने कुराहरू आइरहेको हुन्छ नि, हरेक चिजमा त्यो देख्छौँ हामीले। कहिले कृषकले अब दुध पोखेको देख्छौँ, कहिले अब आफ्नो त्यो बन्दा त्यो बारीमै खेतमै त्यो डोजर लगाएको पनि देख्छौँ। यो के त्यो स्मार्ट कृषिको बाटो अवलम्बन नगरेका कारण यस्तो भयो हो, धेरै उत्पादनसँगै भएर हो, या यसको अरू पनि कारण छ?
एउटा कुरा चाहिँ मैले अघि नै भनिसकेँ, जुन बजारलाई हेरेर उत्पादन गर्नुपर्छ, त्यो प्राविधिकको कमजोरी भयो एक क्या होइन, प्राविधिकको कमजोरी भयो एक होइन।
यसलाई हामीले बजारसँग कसरी जोड्ने?
अनि हामीले बाहिरी बजार हेरेनौँ क्या, बुझ्नुभयो
बाहिरबाट यहाँ आउने सामान कति बेला आउँछ भनेर?
होइन, बाहिरी बजार क्या, बाहिर पनि हामी पठाउनु पर्छ भन्ने त्यसमा पनि हेरेनौँ हामीले है, त्यो पनि हाम्रो कमजोरी हो।
ए ओके।
अनि अर्को कुरा, मलाई दुधमा चाहिँ किसान मर्कामा छ भन्ने चाहिँ मलाई चाहिँ लाग्दैन है। म मेरो आफ्नो अनुभवले यो 2050-51 सालदेखि म यो लाइनमा छु होइन, तर दुधमा चाहिँ त्यसरी पोखाउनु पर्ने स्थिति चाहिँ आउँदैन हो। 65-63 जस्तो लामो स्ट्याक भयो, बन्द भयो भने त्यसले चाहिँ त्यही हो, राजनीतिक पोलिटिकल घुस्या, हामी त्यसको पछाडि गएको छौँ।
भनेपछि यहाँ पनि राजनीति केही घुसिरहेछ?
कान समाउनु सिक्नु पऱ्यो, हामी कागतिर दौडिने होइन, कान चाहिँ आफूले कहाँ छ भनेर कान समाउन चाहिँ पर्यो, हामी चाहिँ कागको पछाडि दौडेर
तपाईँहरूले सहकार्य गरेका कम्पनीहरूलाई, ती व्यवसायिक कृषकहरूलाई ओके बजारसँग चाहिँ कसरी जोड्नुहुन्छ तपाईँहरूले?
हो। यो पनि हामी गर्छौँ। स्थानीय बजार कहाँ छ, त्यहाँ बजारमा चाहिँ हामीले उहाँहरूलाई चाहिँ बजारको यो मिडिएटरको भूमिका, मध्यस्थकर्ता भन्छ नि, त्यो भूमिका पनि हामी खेलिदिन्छौँ। तर त्यसमा चाहिँ दुईटाको एग्रिमेन्ट पनि हामी गराइदिन्छौँ, बजार र कृषक समूह बिचको एग्रिमेन्ट पनि गराइदिन्छौँ। तर त्यसमा चाहिँ उनीहरूले भनेको अनुसार हुन पर्यो है। कतिपय ठाउँमा हामीले गराउँदाखेरि उत्पादन भएको चिज आफू घरमा आफूले जति खाइन्छ नि, खाएपछिको चाहिँ बजारमा लगेर ढक्काइदिनु भन्ने हुन्छ नि त, त्यो हुँदाखेरि चाहिँ उहाँहरूले चाहिँ फेरि के हुन्छ भने आफै कुनै समयमा के हुन्छ भने टोमाटोकै कुरा गरौँ, गोलभेडाको कुरा गरौँ, गोलभेडा कुनै बेलामा किसानले 12 रुपियाँ किलो पनि पाउला, 15 रुपियाँ पनि पाउला, कुनै बेला किसानले 40 पनि पाउला।
पठाउने।
तर त्यो जुन त्यो वर्षभरिको उसले उसको उत्पादन समयभरिकोलाई चाहिँ बजारले मूल्याङ्कन गरेर एउटा रेट राखिदिया हुन्छ। चाहे त्यो 15 रुपियाँ भए पनि त्यसले उसले उतिमै लान्छ त्यो उनीहरूको स्ट्यान्डर्ड रेटमा।
ए ओके।
चाहे त्यो चाहिँ तपाईँको कम भयो भने पनि, के अरे बढी भयो भने पनि उसले त्यतिमै गर्छ। हामी के छौँ भने लोभी छौँ होइन, किसान भनौँ न हामी जो जति उत्पादन गरेका छौँ हामी त्यो लोभी छौँ। हामीले बजारमा चाहिँ अब 15 रुपियाँ किलो हुन्जेल चाहिँ उसले एग्रिमेन्ट अनुसारकोमा बजारमा फालिदियो, सस्तो हुँदाखेरि चाहिँ एग्रिमेन्ट अनुसारकोमा लगेर बजारलाई दिने, महँगो भएपछि अनि डोका बोकेर अनि त्यहाँबाट चाहिँ डुलाउन थाल्ने हो। यस्तो उसले चाहिँ अलिकति असर बनाएको छ होइन।
भनेपछि बजार र उत्पादनलाई जोड्नको लागि पनि स्मार्ट कृषिकै बाटोलाई अवलम्बन गर्नु पर्यो होइन?
ए जे होस् हामीले चाहिँ एउटा बजारलाई
त्यसो भयो भने मूल्य बढी पाउने भयो नि त कृषकले पनि।
बजारसँग पनि हामीले समन्वय गरिदिने काम चाहिँ गर्दै आएको छ नेपाल एग्रोले। हामी भन्न खोजेको नेपाल एग्रोले स्मार्ट के व्यवसाय मन्त्री स्मार्ट कृषि प्रविधिमा काम गर्छ। व्यवसाय मन्त्री स्मार्ट कृषि प्रविधिको के अरे सबै किसानलाई चाहिँ तालिम दिने काम पनि गर्छ भनेपछि उत्पादनदेखि पोस्ट हार्भेस्टसम्मको तालिम पनि त्यसैमा दिन्छ। किनभने त्यो अफ सिजन भएको भनौँ न हजुरले भएको भाषामा ठ्याक्कै अपोजिट भए पनि स्मार्ट कृषि त्यो भएको हुनाले चाहिँ त्यहाँ किसानलाई त्यसमा फलाउनलाई चाहिँ थाहा हुँदैन कतिपय कुराहरू, त्यसमा चाहिँ एउटा क्रप साइकल न हो सिकाउनु पर्ने त सपोर्ट चाहियो।
मान्छेले बुझ्ने भाषा यही नै हो। सपोर्ट त चाहियो नै।
त्यसरी हामीले काम गर्दै आइरहेका छौँ होइन।
अब यहाँनिर अब हामी अन्त्यमा पनि आइसकेका छौँ। विशेष गरी अहिलेको नयाँ पुस्ता भनौँ न, अब हुन त अब कैयौँ व्यक्तिहरू चाहिँ अब देश छोडेर बाहिर जाने एउटा सिलसिला बढिरहेछ। यो राजनीतिकको बाटो हेर्दा पनि यस्तो भयो होला। र हामी अब सरकारले गरेका एक्टिभिटी, राजनीतिक पार्टीले गरेका एक्टिभिटीको पछि लागेका कारणले पनि यहाँ केही भएन भन्ने खालको मेन्टालिटीको डेभलप भयो होला। यद्यपि अब यहाँनिर चाहिँ अब तपाईँ एउटा आफै एउटा अब युथ जेनेरेसनको पनि हुनुहुन्छ र लामो समय गरिरहनु भयो, यहाँले सुरुबाटै गर्नुभयो। अब नयाँ आउँदै गरेका व्यक्तिलाई र गरिरहेका व्यक्तिलाई जो कृषि व्यवसायलाई म आफ्नो एउटा जीवनमा अघि बढाउँछु र म व्यावसायिक कृषिको ढङ्गले चाहिँ म अगाडि बढ्छु भनेर जति पनि मान्छेहरूले सोचिरहनु भएको हुनसक्छ, या अब कृषिमा त्यस्तो केही पनि भएन भनेर पनि सोचिरहनु भएको हुनसक्छ। अब गर्न खोज्ने र अब आउन खोज्ने, अहिले त अब यत्रो अब यहाँले नै भन्नुभयो कि अब एग्रिकल्चरमा अब युनिभर्सिटीहरूले नै अब शिक्षा दिइरहेको छ, यत्रो टेक्नोलोजीको विकास भइरहेको छ, नयाँ पुस्ताहरू पढेर आइरहेका छन् होइन। अब स्मार्ट कृषिको जुन यहाँले अवधारणा पनि ल्याउनु भयो, यहाँनिर चाहिँ नयाँ गर्न खोजेका व्यक्ति र गरेर पनि अलिकति भएन भनेर हरेस खान खोजेका व्यक्तिको लागि चाहिँ यहाँले चाहिँ उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
अब यसमा अलिकति क्या यो म धेरै यो विषयमा धेरै मिडियाबाट पनि बोलेको छु मैले। मसँग पनि धेरै विदेशमा रहेर कोरिया होइन तिर अब धेरै त कृषिमा काम गर्ने कोरिया, इजरायल पनि भयो, धेरै बसेर आएको साथीहरू पनि होइन, युवा जुन पङ्क्ति छ उहाँहरू पनि भेट हुनु भएको छ, गर्नु पनि भएको छ है।
इजरायल भयो,
अब धेरैजनाले त विदेशमा पनि हामीले गर्ने यही नै हो, यहाँ झन् गरियो भने चाहिँ होइन त्यो तातो बालुवामा गएर होइन त्यहाँ काम गर्नुभन्दा नेपाल त स्वर्ग जस्तै छ नि त, सम्भावना भएको ठाउँ हो, त्यहाँ गर्ने भनेर लागिरहनु भएको छ।
धेरै सम्भावना भएको ठाउँ भयो।
यहाँले भने जस्तो राज्यले त्यो युवाहरूको पहिचान गरेर होइन, युवाहरूको पहिचान गरेर युवालाई चाहिँ देशमै बस्ने किसिमको एउटा नीति ल्याउनु पर्यो, देशमा काम गर्ने। अब अस्तिको एउटा मौद्रिक नीति, मौद्रिक
बजेट मौद्रिक नीति भनौँ न,
नीतिमा चाहिँ के छ भने विदेश जानेको लागि चाहिँ के अरे कुनै कोलाइडर नराखिकन लोन सरकारले गभर्मेन्टले दिने भनेर होइन
घुमाएर मान्छेले बाहिरै पठाउने खालका नीति पनि छन्।
नीति त्यसरी आयो होइन। त्यो भएको मतलब के हो भने तिमीहरू बाहिर जाऊ भने जस्तो बुझिन्छ क्या होइन।
त्यो हुनु भएन।
हो त्यो लिएर आएन, त्यसमा युथहरूले चाहिँ कृषि गर्ने खण्डमा चाहिँ राज्यले चाहिँ यो गर्ने यतिसम्म चाहिँ के अरे सपोर्ट गर्ने राज्यले भनेर भनिदिने बित्तिकै के हुन्थ्यो भने यहाँ उत्पादन हुन्थ्यो कि।
सपोर्ट गर्ने भन्ने कुराहरू
एकदम सही समयमा प्रश्न उठाउनु भयो। यो अहिले हामीले बजेट भाषणभन्दा पहिला यो कार्यक्रम गर्नु पाएको भए अलिकति सक्थ्यो होला होइन।
अझै बेटर हुन सक्थ्यो। फेरि पनि आउँछ, यसको समीक्षाहरू हुन्छ, मौद्रिक नीति फेरि आउँछ,
अनि अब त्यो गर्दा हुन्थ्यो। भनेपछि राज्यले चाहिँ युवा जुन छ नि युवाहरूको लागि चाहिँ यो प्रोत्साहन हुने उत्पादन, कृषि उत्पादनलाई प्रोत्साहन हुने कार्यक्रम चाहिँ राज्यले लिएर आउनै पर्छ, यो एकदम ल्याउनु पर्छ।
लागू गर्नु पर्यो।
त्यो भयो भने के गर्छ भने हामीले आखिरी हामी त्यहाँ गएको नि चुलो बाल्नै हो भनेपछि यहाँ आएर एउटा व्यावसायिक रूपमा कृषि युथहरूले गरेपछि त तपाईँको के हुन्छ भने हाम्रो जुन हाम्रो ल अलिकति भनौँ न हाम्रो दुई तरिकाको के अरे दुईवटा युथहरू बाहिर गएको छ नि त।
देशमै राम्रो हुन्छ।
एउटा के छ भनेपछि स्किल लेबर बाहिर गएको छ, अब के अरे
बौद्धिक लेभलको अध्ययनको माध्यमबाट गइरहेको छ।
बौद्धिक पलायन गएको छ। उनीहरूको चाहिँ के छ भने हामी पढेका छौँ, विदेशमै पढ्छौँ, ग्लोबल व्यवसाय पनि गर्छौँ भन होइन, ग्लोबल व्यवसाय गर्न सक्छौँ भन्ने होला।
कतिपय फर्केर आएर पनि राम्रो गरिरहनु भएको छ नेपालमा पनि
तर प्रायः जसो जाने हाम्रो चाहिँ यहाँ अनस्किल लेबर हो, अनस्किल लेबर हो, लेबर गर्नै जाने हो भने मतलब कुनै स्किल नभएको मान्छे जाने हो।
रोजगारीको लागि।
आखिर त्यो स्किल, त्यो अनस्किल जुन मेन पावर हाम्रो गएको छ नि होइन, त्यो मेन पावर गएको छ हो, त्यो अनस्किल मेन पावरलाई चाहिँ हामीले यहाँ लिएर आएर व्यावसायिक युथहरूलाई कृषिमा लगेर व्यावसायिक कृषि गर्ने ठाउँमा चाहिँ आखिरी उनीहरूलाई लिएर आएर यहाँ राखियो भने त रोजगार पनि यहीँ भयो होइन, उत्पादन यहीँ भयो, यहाँको पैसा यहीँ आयो होइन, बाहिर पनि कतै गएन होइन।
उत्पादन पनि बढ्यो। यहीँ रह्यो।
अहिले त अब तपाईँको यतातिर ठुल्ठुलो फर्महरू गर्ने चितवनतिर धेरै चाहिँ हाम्रो पारीबाट आएर ठेक्का लिएर गरेको होइन, उता इन्डियाबाट आएर ठेक्का लिएर आएर गरेको देखिन्छ।
विदेशबाट, इन्डियाबाट, इन्डिया नि विदेशै भयो।
यता भयो तपाईँको यो नवलपरासीको बेल्टहरू भयो, चितवन भयो, तपाईँको उता सर्लाहीतिर पनि त्यस्तो छ, सम्भावना छ।
ती ठाउँहरूमा प्रशस्तै सम्भावना छन् र युवालाई चाहिँ हामीले व्यावसायिक कृषिमा उन्मुख गर्न राज्यले नीति बनाउनु पर्यो, यही होइन?
त्यही त युवा प्रोत्साहन हुने कार्यक्रम राज्यले लिएर आउनु पर्यो, ताकि उनीहरू झोला भिरेर एयरपोर्टमा जाम गराउनु, ट्राफिक जाम गर्नुभन्दा नेपालमै बस्ने वातावरण बन्ने किसिमको।
ल्याउनु पर्यो।
मैले अहिले इक्जाम्पल दिएँ, विदेश जानलाई कोलाइडर नराखिकन पैसा दिने भन्ने कार्यक्रम एउटा भयो होइन।
हजुर, यस्तो खालको नीति आउनु भएन।
त्यो स्किल लेबरलाई सही छ। फेरि स्किल छ नि, जो मान्छेसँग स्किल छ भने त उसले रेमिटेन्स ल्याउँछ, त्यो त धेरै कमाउन सक्छ नि नेपालभन्दा होइन, उसले त्यहाँबाट धेरै ल्याउन सक्छ, उसको त्यहाँ खाँचो छ भने त्यस्तालाई दिन सकियो।
धेरै कमाउन सक्छ।
तर अनस्किल मेन पावर जति को लागि चाहिँ बाहिर जानको लागि चाहिँ त्यसरी गर्नुभन्दा बरु नेपालमै कृषि गर्नको लागि एउटा प्रोत्साहन हुने कार्यक्रम, अब 15 लाख रुपियाँ बराबरको कार्यक्रम एउटा युथलाई चाहिँ राम्रो हेरेर एउटा कृषि उ गर भने त व्यावसायिक रूपमा उसले चाहिँ 1 बिघामा गर्न सक्ला अरे, 2 बिघामा गर्न सक्ला अरे, अथवा होइन यसरी गर्न सक्यो भने त अब 40-50 रोपनीमा, पहाडमा 40-50 रोपनीमा अनि तराईमा 3-4 बिघामा गर्न सक्यो त्यति पैसाले आफ्नो पनि लगानी गरेर भन्यो भने त उसबाट त उसलाई त मनग्गे फाइदा छ त नेपालमै होइन।
हजुर हजुर, भनेपछि युथ टार्गेट राज्यका नीतिहरू आउनु पर्यो, होइन?
आउनु पऱ्यो है।
हामी अन्तिममा आयौँ। अन्तिममा अब यहाँलाई भन्न मन लागेका छुटेका केही कुराहरू छन् कि?
सबै समग्र रूपमा हामी आइसक्यौँ है। म चाहिँ के भन्ने गरेको छु भने जहाँ पनि म एउटा 2052 सालदेखि म विभिन्न किसिमको थोपा सिँचाइको र कृषि प्रविधिहरूको अनुसन्धान गरेर यहाँसम्म आएँ भनौँ। म पनि एउटा के अरे कुनै पनि प्राइभेट सेक्टरले पनि दिगो कृषि विकासको लागि चाहिँ काम गर्न सक्छ है भनेर नमुना बन्नको लागि किसानकै सेवा गरेर प्रविधि दिएर किसानलाई उत्पादन गर्ने भनेर लागेको छु। लागेको पनि धेरै वर्ष भयो भनौँ न होइन।
हजुर
यो समय मेरो 52 सालदेखि अहिले करिब करिब 30 वर्षको समय चाहिँ मैले यहीँ किसानकै गोठमा, घर गाउँमा यसरी नै बिताएर हिँडेको छु। भनेपछि अब यहाँहरूले पनि होइन, यहाँहरूले पनि अब हाम्रो भनौँ न आर्थिक के अरे उन्नति गर्ने नै कृषि नै हो, अरू हाम्रो कुनै उपाय छैन। त्यही भएर सबैले चाहिँ अरूको कुरा नसुनिकन कृषि उत्पादनमा कसरी जोड दिन सकिन्छ र राम्रो प्राविधिकसँग सल्लाह लिएर आफ्नै तरिकाले राज्यलाई नहेरिकन है, राज्यलाई नहेरिकन आफ्नै तरिकाले उत्पादन गरेर अनि के अरे आफ्नो आर्थिक उन्नति गरौँ। आखिरी गएर कृषि नै हो हाम्रो लागि, अरू केही छैन, कसैले गर्नेवाला केही पनि छैन हैन, कसैले गर्न केही पनि छैन, हामी आफै लाग्नुपर्छ। हामी बरु नेपाल एग्रोले जति सपोर्ट गर्न सक्छ, मैले जति सक्छु हैन, त्यो चाहिँ बरु गरौँला। सबैजना कृषिमा आएर उत्पादन बढाएर एकचोटि यो कृषि उत्पादनको नमुना देश बनाऊँ हामी।
धेरै सम्भावना देख्नुभयो यहाँले कृषि क्षेत्रमा र यस कारणले पनि कृषि उत्पादनलाई फोकस गर्नुभयो,
त्यही भन्न चाहन्छु। हजुर, यही भन्न चाहन्छु, सबलाई आह्वान गर्न चाहन्छु। र मैले चाहिँ अन्तिममा गएर म के भन्न चाहन्छु भने मेरो 9851015805 है यो नम्बर छ। तपाईँहरूलाई समस्या परेका समस्याहरू पनि मसँग भन्नुहोला, सक्नुहोला।
सम्पर्क गर्न सक्नुहुने भयो।
यदि मैले 9851015805 हैन यसमा गर्नुहोला।
नम्बर फेरि भनिदिनुहोस् त,
मैले यदि फोन उठाउन सकिनँ भने एउटा सानो म फलानु फलानु कृषक फलानु ठाउँबाट सर भनेर एउटा लेख्नुहोला, म हजुरहरूलाई फेरि कन्ट्याक्ट गर्छु।
म्यासेज पठाउँदा पनि भयो।
हस्, धन्यवाद।
हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद। आफ्नो महत्त्वपूर्ण विचार, यहाँको जुन लामो अनुभव, यहाँको अध्ययन र यहाँको जुन यो अमूल्य समय पनि हामीलाई उपलब्ध गराउनुभयो, म तपाईँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हजुर, आज हामीले कुराकानी गऱ्यौँ नेपालको व्यावसायिक कृषि क्षेत्रको बारे र विशेष गरेर नेपालमा कृषिमा राम्रो सम्भावना देखेर यस क्षेत्रमा लागेका एकजना व्यक्ति जसले स्मार्ट कृषिलाई अगाडि बढाउनु भएको छ र विभिन्न क्षेत्रका कृषकहरूलाई जो व्यावसायिक ढङ्गले हामी अगाडि बढ्छौँ भन्ने सोच यहाँहरूमध्येमा कसैमा छ भने हाम्रो आजका हाम्रा अतिथि राजन गैरे जो नेपाल एग्रो लाइफका सिइओ हुनुहुन्छ र उहाँसँग जोडिँदाखेरि पनि हामीले नेपालको कृषिमा हामीले व्यावसायिक ढङ्गले सफलता पाउन सक्छौँ भन्ने कुरा पनि हामीले आज थाहा पायौँ। र देशमा उहाँले भने जस्तै युवाहरूलाई देशभित्रै राख्नको लागि उनीहरूलाई दक्ष बनाउन जरुरी छ र युवाहरूलाई दक्ष बनाएसँगै कृषि व्यवसायमा हामी लगाउन सक्यौँ भने देशको समृद्धि सम्भव छ भन्ने कुरा पनि भयो। र यसका लागि राज्य, राजनीतिक तहका विभिन्न जति पनि निकायहरू हुनुहुन्छ उहाँहरूले त्यो किसिमको नीतिको निर्माण गर्न पनि जरुरी छ। हवस् त आजको लागि कार्यक्रम बिजनेस our यति नै। अर्को कार्यक्रमसम्मका लागि म पनि बिदा हुन्छु। नमस्ते।